सप्तकोशी चतराको सप्तकोशीमा नयाँ बोटहरू भित्रिएको छ। नयाँ बोटले चाहिँ यहाँ आसपासको क्षेत्रलाई एकदमै सजिलो बनाइदिएको छ। यहाँदेखि सिम्ले भोजपुरसम्म जाने सुविधा। अझ यहाँ स्थानीयको कमेन्ट अनुसार, यहाँको फिडब्याक अनुसार चाहिँ यहाँदेखि अझ तुमलिङटारसँगको लानु सक्यो भने सङ्खुवासभाको त्यहाँको प्यासेन्जरहरूलाई पनि एकदमै सुविधा पुग्थ्यो भन्ने खालको फिडब्याकहरू आइरहेछ। अब हेरौँ कहाँसम्म सम्भव हुने हो। अहिले चाहिँ यो नयाँ बोटहरू, सिपहरू भित्रिएको छ सप्तकोशीमा। यो चाहिँ चतरा सप्तकोशीको पुल। यहाँ पुल जोडेसँगै चाहिँ यहाँ एकदमै यो कोशी पारीको एकदमै इजी एक्सेस भएको छ धरानलाई, धरानसम्म जाने। र यहाँदेखि काठमाडौँ जान पनि यो बाटो अहिले एकदमै प्रयोग भइरहेछ र एकदमै छोटो मार्ग पनि हो यो। यहाँदेखि बराहक्षेत्र जाने यो किनारे किनार। बराहक्षेत्र मन्दिर हामी परिसरभित्र आइसकेका छौँ। यो चाहिँ पूर्वको एकदमै फेमस मन्दिर हो, बराहक्षेत्र धाम, 10 अवतार मूर्ति प्रतिस्थापन स्थल। जेट बोट कोशीको। बराहक्षेत्रको परिसरमा एकदमै कोशी रमणीय देखिन्छ। पहिलो दर्शन शिव मन्दिर श्री गुरु बराह।
त्यही भएर त तपाईँले घर छोड्नु परेको त।
डम्बरे प्रसादको पनि।
हो, डम्बरेले चाहिँ बरु तपाईँलाई राम्रो गर्छ है। अहिले गयो भने पनि बाउ यस्तो खाऊ उस्तो खाऊ, के गर्दैछौ, बस यहाँ बस, मेरो बाउ आउनुभयो, पूजा, उसले तपाईँको त पूजा गर्छ।
पूजा गर्छ, पूजा।
बराह कुण्ड पर पर्यटन कार्यालय झापाको आर्थिक तथा प्राविधिक साथै भक्तजनहरूको आर्थिक सहयोगमा बराहक्षेत्र संरक्षण मञ्च वराहक्षेत्र नपा 1 द्वारा निर्मित
यिनीहरू त सँगै छन् त्यो त झाँक्नु भयो यिनीहरू यो एउटा जान्छ है।
बराकुण्ड।
यिनीहरू अब एक्लै कुरा छोड्छ है, कोही कुरो छोड्छ, कोही बुढीलाई बुढीले छोड्छ। कान्छाको किन
कान्छाको धनराशि हो भास्कर।
चित्त बुझ नि, बुझ्नु चाहिँ
त्यो चाहिँ बुझ्न तपाईँले हेराइअनुसार बुझ्यो।
हो।
म बुझ्नु औधी।
आफ्नै चाहिँ हेर्नु नि कतिको कमाइ हुन्छ।
के नाम हो
होइन, मेरो कमाउने त
उनको पनि? अब लगभग अब
बुढोको कमाइ ठिकै छ।
यो चाहिँ ओभर टाइम गर्दै हुनुहुन्छ उहाँले।
अँ।
तर आवश्यक एकदम पनि छैन। काहीँ केही विशेषता
देखिँदैन हौ, देखिँदैन, छोरी छोरी आएको छ। त्यता पो रोकेको छ क्या, त्यता पो रोकेको छ। ए मान्छे चढ्दैछ नि त, आइज नि तल।
मरेर गइसक्यो, थाहा छैन। यस्तो टेर्ता भयो।
पहिलाको चाहिँ यो होइन, पहिलाको अहिलेको चाहिँ त्यो मजाको रहेछ होइन।
अँ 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 यहाँ छ
यो सिम्लेसम्म जाने हो नि त पुल, सिम्लेसम्म।
अँ अँ सुन्नु सुन्नु।
अर्को ल्याउने अरे बाले त बजै अर्को ल्याउने अरे।
होइन, यहाँ अहिले हेरिदिएको अर्को अब के गर्नु भन्ने
अँ, अर्को पो जुट्ने रहेछ।
सिम्लेसँग भोजपुर जानको लागि गइरहेछ।
ठिक बुझ्यो होइन त।
यो चाहिँ बराहक्षेत्रको ढुङ्गा। यो चाहिँ धर्मात्माले होइन, राम्रो काम गर्ने मान्छेले मात्रै उचाल्न सक्ने भन्ने विश्वास छ। यसमा चाहिँ पापीहरूले चाहिँ यो ढुङ्गा उचाल्न सक्दैन भन्ने विश्वास रहेको छ
हजुर,
तामाको हुन्छ यो ढुङ्गा।
होइन आमै?
हो नि बाबा।
तपाईँ चाहिँ कहाँ बस्नुहुन्छ आमै?
म उयो
यहाँ
यो धर्मशाला।
धर्मशाला। कतिजना हुनुहुन्छ अहिले?
हामी चारजना छौँ।
चारजना।
माथि इलामदेखि।
पञ्चबरा।
बराहक्षेत्र चाहिँ सप्तकोशीको किनारमा अवस्थित छ। किनारदेखि अब त्यो डाँडै डाँडा रहेको छ।